नमस्कार, म बालकृष्ण शर्मा वार रुममा तपाईलाई स्वागत छ। राजावादीहरूको आन्दोलन र आन्दोलनले परिस्थिति जन्माएपछि यति बेला तीन कुनेमा अस्तव्यस्त बनेको थियो र हिजो मात्रै जुन घटना घट्यो त्यो घटनाले सुरक्षासँग अनेक प्रश्न उब्जिएका छन्। अझ एकजना पत्रकार घरभित्रै आगो लागेर जल्नुपर्ने अवस्था आइलग्यो। पटक पटक सुरक्षाकर्मीलाई त्यहाँभित्र मानिस छ भन्दा पनि उद्धार गर्न सकिएन। आएको दमकलमा पनि दमकललाई पानी हाल्न दिइएन र दमकलमाथि ढुङ्गा प्रहार गरियो। अर्का एकजना आन्दोलनकारी गोली लागेर मृत्यु हुन पुग्यो। यी यावत घटनाहरू कसरी सिर्जित भइरहेका छन्? सुरक्षा चुनौती थपिएकै हो अनि सुरक्षा निकायले तदारुकता देखाएको देखिन्छ या देखिँदैन? किनकि पार्टी कार्यालय संरक्षणमा समाजवादी मोर्चाको आन्दोलनमा जति सुरक्षाकर्मी तैनात थिए तर आन्दोलनमा राजावादीको आन्दोलनमा त्यति सुरक्षाकर्मी तैनात थिएनन् भन्ने आरोप पनि लाग्ने गरेको छ। समग्र यो घटनाक्रम के हो र सुरक्षाको दृष्टिकोणले कसरी हेर्न सकिन्छ भन्ने विषयमा बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ पूर्व डीआईजी हेमन्त मल्ल। सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद। हजुर
जुन राजावादीको प्रदर्शन चल्यो र त्यो प्रदर्शनपछि एउटा कर्फ्यू लगाउनु पर्ने अवस्थासम्म आइलाग्यो।
हजुर,
तोडफोडका घटना भए, पत्रकारले ज्यान गुमाए, आन्दोलनकारीले ज्यान गुमाए। यो घटनालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
होइन, हामीले खालि इन्सिडेन्ट मात्रै हेर्ने चलन छ हामीहरूको, यसको ब्याकड्रपमा पनि जानुपर्ने हुन्छ कि, किनकि यसको सुरुवात हामीले हेर्ने भने जुन एयरपोर्टमा पोखराबाट राजा आउँदाखेरि जुन एउटा ठुलो जुलुस निस्क्यो नि, यसको सुरुवात भएको त्यहाँबाट हो जस्तो लाग्छ मलाई।
फागुन 25 गते
हो, यो के मैले भन्न खोजेँ किन भनेपछि पञ्चहरूले त्यसलाई पञ्च र्याली सोचे होइन, राजावादीले के सोचे भने राजाको भिड सोचे, दुर्गा प्रसाईजीले आफूले ल्याएको मान्छे सोचे, र जुन सरकार छ सरकारले के सोच्यो भनेपछि राजाको मान्छे हुन् भन्ने सोचे होइन। तर त्यहाँ के भइदिएन भनेपछि ती सरकारसँग असन्तुष्ट भएका समूह त्यहाँ देखिएको हो र तुरन्तै के भइदियो भनेपछि यो भिडलाई चाहिँ क्याच गरेर हामीहरूले आन्दोलन गर्नुपर्छ भने तपाईँको तुरन्तै समिति पनि गठनहरू भयो र समिति गठन गर्दाखेरि पनि तपाईँले हेर्नुभयो त्यो कचकच भयो, राप्रपा एकतिर लागिरहेछ, अर्कोतिर नवराजीको भयो पञ्चहरूको, अर्कोतिर दुर्गाजी होइन मेरो भनेपछि त्यहाँसम्मको अवस्था हो यो। र यो कहीँ न कहीँ कमजोरी छ, किनकि अब यहाँ हुँदाखेरि मलाई चाहिँ पुरा अनुमान के थियो भनेपछि जुन सबले अनुमान यिनीहरूले अनुमान गरेको थिए त्यो सङ्ख्या यहाँ आउँछ भन्ने मलाई चाहिँ विश्वास थिएन, त्यो आउँथ्यो, आउन पनि आउँथेन। र अर्को कुरा के थियो भनेपछि त्यहाँ घुसपैठ हुन्छ भन्ने पनि मलाई चाहिँ विश्वास थियो, मलाई लागिरहेको थियो मनमा कहीँ न कहीँ घुसपैठ हुन्छ भन्ने पनि लागिरहेको घुसपैठ हुन्छ भन्ने लागिरहेको थियो।
कतै न कतैबाट घुसपेट हुन्छ,
र अल्टिमेटली तपाईँले हेर्नुभयो नि त, किनकि एउटा कुरा के बुझ्नुपर्छ भनेपछि दुर्गा प्रसाईजीले त इन्डिकेसन दिइराख्नु भएको छ नि त, दुर्गा प्रसाईजीको अराजक चाहिँ अराजकै हो क्या, उहाँ घाँटी काट्नुपर्छ, टाउको काट्नुपर्छ, घर घरमा छिर्नुपर्छ, लखेट्नुपर्छ।
लखेट्नुपर्छ,
त्योपछि उहाँको जुन किसिमको त्यहाँ आएर आमसभाभन्दा पनि उहाँको उद्देश्य के देखियो भनेपछि त्यो जुन जुलुस छ या जुन भिड छ त्यो भिड लिएर गएर तपाईँको संसद कब्जा गर्ने एउटा चलन चलेको छ नि अहिले, चाहे त्यो अफगानिस्तान के भन्छ, चाहे त्यो श्रीलङ्का होला या बङ्गलादेश होला या अमेरिकामा त योभन्दा पहिला ट्रम्पका समर्थकले गरिसकेको छ नि त, त्यही उहाँले सोच्नुभयो।
बङ्गलादेश होला।
अहिलेसम्म अवस्था हेर्दाखेरि मैले त्यसरी देखेँ, मैले यहाँ मूल्याङ्कन चाहिँ धेरैबाट मूल्याङ्कनमा चाहिँ कमी कमजोरी चाहिँ भएको छ।
अब जस्तो प्रधानमन्त्री आफै 2-4 हजार बढीमा पनि 10-15 हजार मान्छे जम्मा हुने हुन्, के हुने हो र त्यहाँ सभा मात्रै हुने हो भन्ने अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो कि सुरक्षा संयन्त्रमा हामी चुकेको हो।
होइन, यहाँ तपाईँले बडा राम्रो कुरा गर्नुभयो कि यहाँ के छ भनेपछि खालि प्रहरीलाई मात्रै हामीले दोष दिइरहेछौँ होइन, छ, किनकि एउटा समस्या हिजो के भइदियो, फेरि प्रधानमन्त्रीको उसो पनि म आउँछु। सबभन्दा पहिला के भइदियो भनेपछि दुईवटा ठुल्ठुला कार्यक्रम एकै दिनमा भइदियो, जति प्रहरी भए पनि तपाईँको बाँड्न यो के कन्ट्रोल गर्न त्यति सहज हुन्थेन कि। फेरि आमसभा मात्रै भइदिएको भए एक ठाउँ मान्छे जम्मा हुन्छन्, यो तपाईँले थाहा छ नि 10 ठाउँबाट र्यालीहरू आएको छ, त्यो र्याली म्यानेज गर्नु पऱ्यो, ट्राफिक म्यानेज गर्नु पऱ्यो, सबै म्यानेज गर्नु पऱ्यो र दुई ठाउँमा तपाईँ बाँडिनु पऱ्यो। बाँडिन साथ के हुन्छ भनेपछि काहीँ न काहीँ समस्या चाहिँ हुन्छ, नम्बर एक कुरा। र अर्को कुरा के भनेपछि सुरक्षा निकायबाट या गृह मन्त्रालयबाट तपाईँको मैले गृह मन्त्रालय किन भन्नु खोजेको भने गृहका अरू निकाय पनि छ नि त सूचना सङ्कलन गर्ने,
हो,
सूचना यस्तो हुन सक्छ भन्ने पूर्वानुमानको जुन हामीहरू कुरा गर्छौँ त्यहाँ काहीँ न काहीँ चुक पनि भएको छ कि एक त्यो दोस्रो कुरा त्यो भयो। र तेस्रो कुरा तपाईँ के भनेपछि प्रधानमन्त्री भनेको त उहाँ त सबैको गार्जियन हो नि, चाहे त्यो अस्ति एयरपोर्ट जुलुस गएका, हिजो जुलुस के भन्छ हिजो जुलुसमा निस्केका या उता आमसभा गरेका जुन पार्टीका भए पनि उहाँ गार्जियन हो कि।
हो।
तर उहाँको मैले के देखिरहेको छु भने एकदमै प्रोभोकेटिभ देखिरहेको छु कि मैले उहाँका अभिव्यक्तिहरू एकदमै प्रोभोक गर्ने खालको। र आज बिहान पनि मैले देखेँ यो उहाँका जुन सङ्घ सङ्गठन छ नि उसले निकालेको विज्ञप्ति, अब नाम चाहिँ मैले लिन चाहन्न किनभने राम्रै सम्बन्ध छ होइन, त्यो पार्टीका वरिष्ठ नेताले सेयर गरिराख्नु भएको छ, त्यो त प्रोभोक गर्ने खालको हो नि त। यसबाट के छ भनेपछि त्यसले गर्दा के भने यी कुराहरूबाट सरकार जोगिनुपर्छ कि, किनकि अब समस्या भयो, घटना भयो, अब यसमा अनुसन्धान होला, मान्छे पक्राउ गरिरहेको छन्, छानबिन होला, आफ्नो ठाउँमा छ, तर भोलि दिन यस्तो घटना नहोस् भनेर त्यसमा त सहनशील हुनु पऱ्यो नि त। तपाईँले असहनशीलता देखाउनु जरुरी छ भन्नुहोस् त। सरकार प्रमुखले यो सरकारको जुन मेजर अहिले जुन पार्टी छ नि, सरकारमा सरकार छ र उसँग जोडेका जुन पार्टीहरू छ उनीहरू प्रोभोक गर्ने हो भन्नुहोस् त।
दुई तिहाई नजिकको सरकार
प्रोभोक गर्ने कुरै छैन, यहाँ त लड्ने ठोक्ने कुरा गर्छ यिनीहरू। विज्ञप्ति हेर्नुहोस् न, यो उनका छवटा दल छवटा जुन सङ्गठनले निकालेको जुन विज्ञप्ति छ नि, त्यो विज्ञप्ति त्यस्तो विज्ञप्ति निकाल्नै मिल्दैन भन्छु म।
त्यसको प्रमोट गरिरहेछन् नेताहरूले।
प्रोभोक गरिरहेको छ उनीहरूले, प्रोभोक गरिरहेको छ, उचाल्ने कामहरू गरिरहेको छ नि, त्यो चाहिँ कहिले पनि गरिदिनु हुन्न। झन् तपाईँ सरकारमा भएपछि तपाईँ त गार्जियन हो कि, तपाईँ गार्जियन हो, गल्ती होला, कमजोरी होला, त्यसलाई नियन्त्रण कसरी गर्ने, मान्छेलाई सम्झाउने कसरी, मैले वार्ता गर्ने पनि भनेको छैन, सम्झाउने, म्यासेज दिने, जनतासँग कुरा गर्नुपर्ने। तपाईँ यो विदेशका यो प्रधानमन्त्रीलाई हेर्नु भएको छ, ट्रम्पलाई हरेक दोस्रो तेस्रो दिन आएर जनतासँग कुरा गर्छ उसले, भन्नुहोस् त। दोस्रो तेस्रो दिन मिडियामा गइरहेछ, जनतासँग कुरा गरिरहेछ, जनतासँग भेटिरहेछ, जनतासँग कम्युनिकेट गर्नु पऱ्यो त उहाँहरू जनतासँग कम्युनिकेट नगर्ने, माथि भएर तपाईँ धम्काउने सबलाई। यसले गर्दा के हुन्छ, प्रोभोक हुन्छ कि झन् घटना त यो हो, यो घटना फेरि नदोहोरोस् भन्ने यस्ता प्रोभोकेसनले चाहिँ सम्भावना जन्माउँछ क्या फेरि।
अब अर्को विषय, प्रधानमन्त्रीले केही दिन अगाडि युवा सङ्घ सडकमा आयो, तर युवा सङ्घका कार्यकर्तालाई भन्दै हुनुहुन्थ्यो बाघ जस्तो गर्जिनु।
हजुर हो,
त्यो अभिव्यक्तिले अहिले राजावादीले के भनिरहेका छन् भने सरकारी पक्षले नै यो भिडन्त सिर्जना गर्यो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन त्यही बेला प्रोभोक गर्ने हुन्न। एक बेला के थियो भनेपछि माओवादीको तपाईँलाई थाहा छ नि, माओवादीले पनि यस्तो एउटा युवा दस्ता बनाएको थियो नि, तपाईँ वाइसेल बनाएको थियो नि त, त्यो व्यापारीहरूलाई ठोक्ने ठटाउने।
वाइसिएल।
मलाई याद छ तपाईँको यो छ नि दबामारको वुडल्यान्ड होटलको मालिकले लगेर ठटाएको होइन भन्नुहोस् त, यो के भन्छ पेरिस डाँडामा लग्ने, ठोक्ने ठटाउने अराजक गर्ने भएपछि त्योपछि एमालेका उनीहरूमाथि आक्रमण हुन थालेपछि उनले पनि सुरक्षा दस्ता बनाए, तर त्यो पछि चुपचाप लागिरहेको थिए। तर के हुन्छ भने तपाईँको अब त्यो यदि युवा सङ्घ बनाएको छ भनेपछि युवा सङ्घ भनेको तपाईँको लड्ने ठोक्ने होइन नि त। यदि लड्ने ठोक्ने हो भनेपछि त भोलि दिन हामीहरू त कहाँ जान्छौँ भनेपछि त हाइटीमा जान्छौँ कि। हाइटीको त अवस्था तपाईँलाई थाहा छ, त्यहाँ जब त्यहाँको नागरिकहरू गुट गुट बनाएर लड्न थाले, त्यो भएपछि त्यहाँको पुलिसले सुरक्षा नगरे तपाईँको कहाँको पुलिस लिएर आएको छ थाहा छ? केनियाबाट पुलिस लिएर आउनु परेको छ कि त्यहाँको सुरक्षा व्यवस्थाको लागि भन्नुहोस् त। त्यसले गर्दा यो के हो, जनता जनता भिडाइदिने काम या तपाईँको सङ्घ सङ्गठन अगाडि ल्याएर तपाईँको ठोकिदिने काम, यो काम चाहिँ कहिले पनि गर्नु हुँदैन यो।
अब जस्तो तीनकुनेको भिडलाई प्रहरीले नियन्त्रणमा लिन सक्थ्यो या सक्दैन थियो सुरक्षाको दृष्टिकोणले?
होइन, तपाईँले भनेको कुरा ठिक हो त्यो, किनकि एउटा के हुन्छ भनेपछि दुई तिनवटा कुरा देखियो कि त्यहाँ, किनकि भिड जब आइरहेको थियो जुन बेला एक्सन गर्नुपर्ने एक्सन ढिलो भयो कि भन्ने एउटा हामीले हेर्दाखेरि, तर ग्राउन्ड रियालिटी के हुन्छ भनेपछि तपाईँ हामीहरू यहाँ बसेर कुरा गर्नु या कोठामा बसेर कुरा गर्नु र ग्राउन्ड रियालिटी चाहिँ फरक हुन्छ कि। तर मैले हेर्दाखेरि के हो भनेपछि जुन एक्सन सुरुमा हुनुपर्ने त्यो एक्सन चाहिँ ढिलो ढिलो भयो कि, एउटा समस्या थियो। र त्यो पछि तपाईँले के देख्नुभयो भनेपछि जुन मैले भने त्यहाँ घुसपैठ भएको छ कि, किन त्यो पछि तपाईँले के देख्नुभयो लुटपाटतिर लागे, गली गलीमा छिरे मान्छेहरू, गली गलीमा छिरे जब घर घरमा छिर्न थाले नि त्यो छरियो कि त्यो भएपछि त्यस्तो अवस्थामा के हुन्छ भनेपछि तपाईँले नियन्त्रण गर्नु पनि गाह्रो हुन्छ। सुरुमा काहीँ न काहीँ गल्ती भएको छ, कमी कमजोरी भएको छ, जुन किसिमले एक्सनहरू भयो एक्सन मलाई डिले भयो कि जस्तो लागिरहेको छ मलाई हेर्दाखेरि।
अब दुर्गा प्रसाईले आफै गाडी चलाएर, तपाईँले भिडियो पनि हेर्नु भएको होला, जो सुरक्षाकर्मीलाई पेलेर अगाडि बढेका छन्, त्यति बेला दुर्गा प्रसाईलाई सुरक्षाकर्मीले नियन्त्रणमा लिन सक्दैन थियो।
हजुर हो, तुरुन्तै लिनु पर्थ्यो त्यो बेला नियन्त्रण भन्नुहोस् त। त्यो त के हो भनेपछि गाडी लिएर हुलमाथि चढ्न आएर उहाँको त के हो भने भिडलाई संसदमा लिएर जानु खोजेको हो नि त, त्यो हो नि, त्यही हो कि उहाँलाई तुरन्त त्यो बेला नियन्त्रणमा लिनुपर्ने, त्यो चाहिँ गल्ती भएको भन्छु म। त्यो
तर अहिले दुर्गा प्रसाई फरार हुनुहुन्छ, खोजिरहेका छन्।
हो खोजिरहेका छन्, हो
उति बेला पक्राउ गरेको भए अलिकति यो स्थिति आउँदैन थियो कि भन्ने लाग्छ।
हुन सक्थ्यो त्यो, होइन यो अवस्था म त्यो त्यसमा मान्दैन फेरि त्यो कुरा, किनकि के थियो भनेपछि हिजोको जुन भिड थियो नि, मलाई लाग्दैन यिनीहरूको नियन्त्रणमा थियो। एक स्टेपसम्म के थियो भनेपछि यिनीहरूले त्यो भिडलाई चलाएका थिए, अगाडि बढाउन खोजेका थिए। तर एक पछिको अवस्था मैले हेर्दाखेरि एक पछिको अवस्थामा कस्तो देख्यो भनेपछि कसैको नियन्त्रणमा भिड थियो जस्तो मलाई पनि लाग्दैन। किनकि मञ्चमा पनि मान्छेहरू बसिरहेको थिए, मञ्चमा भाषण गर्न बसिरहेको छन्, भाषण सुन्नेहरू कोही छैनन्, कोही यता छरेका छन्, कोही उता छरेका छन्, नेता कोही पनि छैन। को नेता हो, कसले बढाइरहेको छ के देखिरहेको छैन, कुनै पनि कसैको नियन्त्रणमा थियो जस्तो मलाई चाहिँ हिजोको भिड पनि लाग्दैन मलाई त्यो पनि।
अब त्यहाँ के देखियो भने एउटा व्यावसायिक मान्छे, निजी घरको मान्छेले के भन्दै हुनुहुन्छ भने सुरक्षाकर्मी मेरो घरको छतमा जान अनुमति कसले दियो र मेरो निजी घरमा सुरक्षाकर्मी माथि गएर त्यहाँबाट असुल ग्यास किन प्रहार गरियो भन्ने प्रश्न उहाँले गर्नुभएको छ। त्यसरी जान मिल्छ?
जान मिल्दैन। एउटा के हुन्छ भनेपछि तपाईँको यस्ता भिड नियन्त्रणको बेला चाहिँ जाने चलन छैन। अर्काको घरमा गएर तपाईँले भिड नियन्त्रण गर्न खोज्दै हुनुहुन्छ भनेपछि त्यो भिड तपाईँको टार्गेट हुन्छ र तपाईँ फेरि झन् असुरक्षित हुनुहुन्छ, एउटा कुरा। तर घर चाहिँ प्रयोग गर्ने चलन छ। त्यो कहिले प्रयोग गरिन्छ भनेपछि भिभिआइपीको मुभमेन्ट हुँदाखेरि या आम सभाहरू हुँदाखेरि तपाईँले हेर्नु भएको छ नि त, माथि राइफल लिएर एकजना बसेको हुन्छ नि, त्यो त के हो भनेपछि तपाईँको त्यो सुरक्षाको लागि मात्रै बस्छ। तर यस्ता भिडको लागि यदि गएको छ भने त्यो चाहिँ गलत हो। फेरि भिड नियन्त्रण गलत हो,
किनकि घरबाट कार्यक्रमको सभा गर्ने स्थान जो थियो त्यहाँ चाहिँ असुल ग्यास प्रहार भएको छ।
त्यो गलत, त्यो चाहिँ गलत हो। यदि त्यहाँबाट भएको छ त्यो गलत हो। अर्का घरमा गएर यदि तपाईँले भिड नियन्त्रण गर्दै हुनुहुन्छ भनेपछि त्यो त के हो भनेपछि त्यो घरलाई तपाईँले असुरक्षित गर्नुभयो। किनकि अब यो थरी थरी कुराहरू आइरहेछन् कि अब के छ भनेपछि छानबिन समितिबाट बस्ला, यी कुराहरू पनि बाहिर आउलान्, त्यो भएपछि सत्य तथ्य त बाहिर आइरहेछ, आइहाल्छ नि त। यदि हो भनेपछि त्यो चाहिँ गलत हो।
किनकि अहिले घरबेटी, जो घरबेटीले पनि भनिराख्नु भएको छ र राप्रपा सँगसँगै राजावादीहरूले पनि आरोप के लगाइरहेका छन् भने हामीले सभा गर्दै थियौँ तर घरमाथिबाट हाम्रो सभा बिथोल्नलाई असुल ग्यास प्रहार गरियो भनिरहेका छन् कि।
हो, यदि त्यहाँबाट मात्रै गलत हो। तर अब तपाईँले, मैले पनि हेरेँ त्यो त्यहाँ राष्ट्रिय गान बज्दाखेरि त्यो मञ्चमा गएर झरेको छ नि।
हो हो,
अब यसलाई पनि दुईवटा कोणले हेर्छु कि, यसलाई दुईवटा कोणले हेर्नुपर्ने हुन्छ, खालि सबले एउटा मात्रै कोणले हेरिरहेछन्। एउटा कोण त के हो भनेपछि तपाईँको मञ्चमा हान्न हुँदैन त्यो, किनकि त्यसले गर्दा के भइदियो भनेपछि एक किसिमको अफरातफरी र त्यो भाँडियो नि त, त्यसले पनि नियन्त्रण गर्न गाह्रो हुन्छ, एउटा कुरा त्यो भयो। र अर्को कुरा तपाईँले जहिले पनि नोटिस गर्नुभएको होला, यो बेला होला अस्ति त्यहाँ पनि एकजनाको मृत्यु भएको थियो नि त्यहाँ जाँच, यो कोरियन जाँचको ललितपुरमा दुईजना मृत्यु भएको थियो।
दुईजना युवालाई गोली हाने।
र त्योभन्दा पहिला तपाईँले थाहा होला यो एमसिसीको बेला पनि यहाँ खुब टियर ग्यासहरू फायर भएको छ बानेश्वरमा होइन।
हो।
र जहिले जहिले पनि तपाईँले हेर्नुभएको होला यो 2008 2010मा भनेका राजाको टाइममा, राजाको कार्यकालमा किनेका टियर ग्यासहरू हुन् कि तिनीहरू, सरकारले त्यसलाई पनि व्यवस्थापन गर्न सकेको छैन कि। र त्यस्ता टियर ग्यासहरू यदि डेट एक्सपायर टियर ग्यासहरू तपाईँले प्रयोग गर्नुहुन्छ भने त्यस्ता दुई तिनवटा समस्याहरू देखिन्छ कि। तपाईँले याद होला बानेश्वरमा एकजनाको मृत्यु भएको छ, टियर ग्यास हान्यो, टियर ग्यास व्यक्तिमाथि झऱ्यो, त्यो एक्सप्लोड भएको छ कि बानेश्वर एकजना मृत्यु भएको छ, त्यो यो पुलको छेउछाउमा एकजना मृत्यु भएको छ। र यदि डेट एक्सपायर टियर ग्यास कहीँ प्रयोग भयो त्यसको के हुन्छ प्रोजेक्सन पनि तपाईँको जहाँ पठाउनु पर्ने त्यहाँ जाँदैन कि। त्यसले गर्दा मैले दुईवटै सम्भावना छन्, यदि त्यहाँ हानेको छ भने त्यो चाहिँ बिल्कुल गलत हो, तर एक ठाउँ हानेको अर्को ठाउँ जाने सम्भावना पनि त्यत्तिकै छ। फेरि
यदि डेट एक्सपायर भएको गयो भने, प्रहार गरियो भने, हुन त त्यहाँ आन्दोलनकारीले देखाउँदै थिए नि यसको मिति छैन,
छ हरेकमा आइरहेको छ त्यो, हरेक तपाईँ यो सोसियल मिडियामा गएर हेर्नुहोस् कि ललितपुरको उसो पनि देखाएका छन्, यसमा पनि फोटो आएको छ, बानेश्वरको तपाईँ हेर्नुहोस् बानेश्वरमा पनि फोटो आएको छ कि त्यो फोटोहरू जम्मै डेट एक्सपायर होइन, डेट एक्सपायर युज भइरहेको छ कि। त्यसको प्रोजेक्ट त्यसको के हुन्छ भने जब त्यहाँ हान्नुहुन्छ नि त्यो आफ्नो गतिमा पनि जाँदैन र तपाईँले जहाँ हान्नु खोज्दै एक ठाउँ हान्नु खोज्दै अर्को ठाउँमा जान्छ कि त्यो समस्या त्यो हुन्छ डेट एक्सपायर हान्दाखेरि अर्को ठाउँ जाने सम्भावना हुन्छ त्यसको।
एक ठाउँ हान्दा अर्को ठाउँ जान्छ। तर त्यो प्रहरीले अहिलेसम्म किन प्रयोग गरिरहेछ?
किन्दैन सरकारले गर्नुहुन्छ के भन्नुहोस् त। एउटा के हुन्छ भनेपछि भिड नियन्त्रणको बेला तपाईँ जहिले पनि बुझ्नुहोस् कि भिड नियन्त्रणमा गोली प्रहार गर्ने भनेको त अन्तिम चरण हो नि। भिड नियन्त्रणका तपाईँको चरणहरू हुन्छ कि, किनकि तपाईँले यो 62-63को जनआन्दोलनको पनि देख्नुभयो भने त्यो बेला क्याजुअलिटी कम छ नि, रबर बुलेटहरू म्यासिभ युज भएको छ कि, र टियर ग्यासहरू पनि त्यो बेला राम्रो आएको थिए, युज भयो, त्यसले गर्दा के भयो भने मान्छेको क्षति कम भएको छ। तर अहिलेको तपाईँ हतियार हेर्नुहुन्छ भनेपछि पुलिससँग टियर ग्यास छ, टियर ग्यास पनि 2010 8का छन् र लट्ठी प्रयोग गर्नको लागि के दिनुभएको छ तपाईँले? कटबास दिनुभएको छ। कटबास त तपाईँलाई थाहा छ नि त, त्यो सामान्य बाँस पनि होइन कि जो पुलिसले बोकेको लट्ठी जुन कटबास हो, इट्टामा हाल्नुहोस् त इट्टा भाँचिन्छ कि त्यसले। बानेश्वर तपाईँलाई याद छैन, पुलिसले छोएको थियो, टाउको फुटेर हो हल्ला गरेको थिएन यहाँ मान्छेहरूले, मलाई याद छ त्यो घटना, याद छ मलाई। त्यो पनि तपाईँले कटबास दिनुहुन्छ भिड नियन्त्रण गर्नुको लागि। त्यो पछि के छ भने एकैचोटि राइफल छ कि। यो त के हो भनेपछि भिड नियन्त्रण गर्नुको लागि कमभन्दा कम क्षति होस् भन्ने हिसाबले तपाईँ यदि कुनै टिम तपाईँले त्यहाँ पठाइराख्नु भएको छ भनेपछि यो हतियार तपाईँले लिएर जानुहुन्छ भनेपछि एकदमै क्षति बढी हुने सम्भावना हुन्छ। अब भन्नु त डेट एक्सपायर बोकाएर पठाउनु सरकारको जिम्मेवारी हो नि किनिदिने त। अब यदि आन्दोलन हुन्छ भने रबर बुलेट किनिदिनु परेन भन्नु त सरकारले किन्दै किन्दैन, अब गर्ने के? त्यसले गर्दा के हो भनेपछि पुलिसले छामछुम गर्छ, स्टोरमा फेरि त्यो पुरानो हुन्छ नि, त्यो पुरानो दिएर पठाउँछ। अप्सनै छैन त, अप्सन नभएर हो यो।
अप्सनै नभएर यो। अब यो जो यति बेला हरेक मान्छेले के भन्छन् भने प्रहरी भनेको कम क्षतिमा नागरिकको जीवज्यानको सुरक्षा गर्नुपर्ने, सार्वजनिक सम्पत्ति निजी सम्पत्तिको संरक्षण गर्नुपर्ने भन्ने भन्छन् नि। तर संरक्षण हिजोको घटनामा कहीँ पनि देखिएन।
हो हो,
मान्छे पनि मरे, एउटा पत्रकार झन् भित्रै जल्दै गरेको अवस्था हुँदा बचाउ बचाउ भन्दा पनि त्यो बचाउने अवस्था देखिएन। भनेपछि सधैँ सुरक्षाकर्मीलाई दोष चाहिँ किन आउँछ?
फेरि सुरक्षामा दोष आउँछ नि। दोष एउटा के हुन्छ भनेपछि तपाईँले जति यस्ता जुन तपाईँको भड्केका आन्दोलन जब भड्किन्छ नि, तपाईँले सोचे जस्तो या चाहे चाहे जस्तो तपाईँले नियन्त्रण पनि गर्न सक्ने सम्भावना चाहिँ हुँदैन कि। अब यसमा के हो भनेपछि प्रहरीले त्यो क्षतिलाई कम गरिदिने भनेको एउटा सम्भावना रहन्छ होइन। नर्मली तपाईँ हेर्नुहोस् न, यो ठुल्ठुला अब बङ्गलादेशमा हेर्नुहोस् त, बङ्गलादेशको अवस्था हेर्नुहोस् त, श्रीलङ्काको अवस्था हेर्नुहोस् त, बङ्गलादेशमा अहिले प्रहरी तपाईँको पठायो भने पनि जान सक्ने अवस्थामा छैन कि। त्यसले गर्दा के हुन्छ, जबसम्म भड्किन्न, जबसम्म सामान्य जुलुस हुन्छ त्यो नियन्त्रण गर्न त्यति गाह्रो हुँदैन। र अर्कोतिर के हुन्छ भनेपछि जब भिड नियन्त्रित हुँदैन, भिड पनि के हो भनेपछि नियन्त्रित हुनु पऱ्यो नि त। भिड नियन्त्रण नभएपछि के हुन्छ, क्षतिका सम्भावनाहरू बढी हुन्छ। हिजो अब के छ भनेपछि यहाँ त एउटा घरमा त आगो लाग्यो, त्यो बाहेक कान्तिपुरमा पनि क्षति भएको छ, मिडिया हाउसमा पनि टार्गेट भएको छ नि त। र भाटभटेनी हेर्नुहोस् त, भाटभटेनीको भित्र छिरेर सुटकेस फ्रिजै बोकेर गइरहेछन्, अरूको त कुरै छोडिदिन्छ, सुन्तला बोक्ने दारू बोक्ने त कुरै छोडिदिन्छ, केकका ट्रेहरू लिएर हिँडेका छन् मान्छेहरू होइन।
सामानहरू मान्छेले बोकेर दौडिरहेछ।
त्यसले गर्दा के हो भनेपछि कहीँ न कहीँ हामीहरूसँग चुक पनि भयो कि, किनकि मैले तपाईँलाई सुरुमा भने नि घुसपैठ हुने सम्भावना चाहिँ एकदम बढी थियो कि। किनकि घुसपैठ हुने सम्भावना बढी थियो भन्ने मलाई किन लाग्छ भनेपछि, किनकि मलाई हिजो यो घटना भइसकेपछि अब यो सुरक्षाको लागि विभिन्न उसले फोन गर्नुहुन्छ नि, 5-6 जना मिडियाको भाइहरूले फोन गर्नुभएको थियो कि, उहाँहरूको भनाइ पनि के थियो भनेपछि राजावादी नारा चाहिँ कम देख्यो भन्नुहुन्थ्यो उहाँले पनि बाटोमा, किन उहाँहरू त फिल्डमा हुनुहुन्छ नि त, एउटाले भने पनि हुन्थ्यो नि, दुईटाले भने पनि हुन्थ्यो नि, 6-6 जनाले त्यो कुरा गर्दै हुनुहुन्छ कि राजावादी जुन नाराहरू छन् नि त्यो नारा हामीले त्यति सुन्यो भन्ने कुरा पनि सुनेन भन्ने कुरा त्यसले गर्दा पनि यो कुराहरू प्रुभ हुन्छ। भिडमा घुसपैठ भयो र नियन्त्रित भिड चाहिँ नहुँदाखेरि के भयो, क्षतिहरू बढी भयो भएको थियो।
अब जस्तो विश्लेषण गर्दा मान्छेहरू के भन्छन् भने राजावादीको जुलुसलाई जो बुढानीलकण्ठबाट आउनुपर्ने हो त्यो पनि रोकियो, अन्यत्र चोकमा पनि रोकियो र रिङ रोडभित्र आउन नदिनका लागि सरकारले यो संयन्त्र बनाएको थियो भन्न भनिन्छ कि।
हजुर,
यो विश्लेषण गर्दा सरकारले आन्दोलन नै भाट्न खोजेको देख्न सक्नुहुन्छ?
मलाई लाग्दैन। एउटा के हुन्छ भनेपछि तपाईँ हिँडेर यदि तपाईँ आउन सक्नुहुन्न भनेपछि एकजना दुईजना बस चढेर त आउन सक्नुहुन्छ नि त होइन। त्यसले गर्दा त्यो चाहिँ बहाना मात्रै हो। यहाँ त के छ भनेपछि अहिले सबैमा सो अफ फोर्स देखाउने चाहिँ सबैमा होड चलेको छ कि, किनकि तपाईँले शक्ति देखाउने, शक्ति पनि के कहाँबाट देखाउने भनेपछि भिड जम्मा गर्ने, बढीभन्दा बढी मान्छे मैले लिएर आएको छु भनेर चाहिँ भिड देखाउने होइन।
शक्ति देखाउनलाई।
अब यतातिर राजावादीहरू के भन्दै थियो होइन, हामी चाहिँ 1 करोड मान्छे निकाल्छौँ भने यिनीहरू हल्ला गर्ने होइन, अर्को चाहिँ होइन 1 लाख मान्छे निकाल्छौँ भने अर्कोले भन्ने। यहाँ त अहिले के भएको छ भनेपछि अशान्ति हो यो, शान्ति ऊभन्दा पनि सो अफ फोर्सको सो अफ देखाएर को बलियो छ त्यो चाहिँ देखाउने एउटा दम्ब जुन पलाएको छ त्यसले चाहिँ राम्रो गरिरहेको छ जस्तो मलाई चाहिँ लाग्दैन। यो रोग
अब यता राजावादी सडकमा आउँछन् भन्ने थाहा हुँदाहुँदै जो समाजवादी मोर्चाको नाममा एउटा गठन भएको विभिन्न दलहरू आबद्ध छन्, उनीहरू पनि एकै दिन सडकमा आउनुपर्ने त्यस्तो अवस्था थियो त?
त्यो गरिदिनु हुँदैन भन्छु म। त्यो चाहिँ रोकिदिनु पर्ने कि उहाँहरूले एक दिन पहिला गरे पनि के फरक पर्थ्यो, एक दिन पछि गरे पनि के फरक पर्थ्यो। यदि एक दिन पछि या एक दिन पहिला गर्दाखेरि के हुन्थ्यो भनेपछि सुरक्षाको जुन निकाय छ नि त त्यसको कन्सन्ट्रेट यो ठाउँमा हुन्थ्यो कि यहाँ मानौ अहिले 1500 जना पुलिस खटेछन् भनेपछि कमसेकम 3000 पुलिस त खटिन्थ्यो नि यो ठाउँमा। त्यसले गर्दा के हुन्थ्यो भनेपछि उनीहरूले क्षति नियन्त्रण गर्न सक्ने सम्भावना पनि हुन्थ्यो, उनीहरूले सुरक्षा दिन सक्ने पनि सम्भावना हुन्थ्यो। यो कुरा चाहिँ यो विचार के गर्नुपर्छ भनेपछि तपाईँको सरकारमा बसिसकेको विपक्षी दलमा भएका जुन पार्टीले यो कुरा चाहिँ विचार गर्नु पर्थ्यो कि, किनकि अल्टिमेटली दबाब त कहाँ भने सुरक्षा निकायमा दबाब हो नि त। अहिले दोष सबैभन्दा बढी कहाँमा गइरहेछ भनेपछि सुरक्षा निकायमा दबाब गइरहेछ कि अहिले। यो कुरा चाहिँ तपाईँको सरकारमा भएका या विपक्षी दलमा भएका सरकार यिनीहरूले चाहिँ नोटिस गर्नुपर्छ र भविष्य पनि विचार गर्नुपर्छ कुराहरू भन्छु म। यो कुरा गरिदिनु हुँदैन।
एकै दिन कार्यक्रम गर्नाले यो अवस्था सिर्जना भयो।
सिर्जना अब यदि एक दिनमा तपाईँको लक्कीली यिनीहरूको ठाउँ त फरक थियो नि, एक दिनमा दुईवटा पार्टीको कार्यक्रम हुँदाखेरिको घटना होइन रौतहटको भन्नुहोस् त, हो कि होइन भन्नुहोस् त?
गत वर्ष बलखुर र तीनकुने हुँदा त त्यस्तो लफडा चलेको थियो, माओवादीको युथ फोर्सले निकालेको जुलुस र दुर्गा प्रसाईको प्रदर्शनले।
हो त, हो हो। त्यसले गर्दा सरकार यो के छ भनेपछि तपाईँको सत्तामा भएका जुन दलहरू छन् नि उनीहरू चाहिँ त्यो कुरा चाहिँ उनीहरूले पनि विचार गरिदिनु पर्ने हुन्छ कि अब यो के भन्छ स्थानीय प्रशासनले कतिको नियन्त्रण गर्ने, स्थानीय प्रशासनले कति रोक्ने होइन। त्यसले गर्दाखेरि चाहिँ एक दिन दुई दिन सारेर गर्दाखेरि त्यसले केही फरक चाहिँ पर्छ जस्तो मलाई चाहिँ लाग्दैन। फेरि
अब जो अहिले पक्राउ परिरहेका छन् नि नेताहरू, अझ राप्रपाका नेताहरू जो धवल शमशेरलाई पक्राउ गरिएको छ, स्वागत नेपाललाई पक्राउ गरिएको छ, रविन्द्र मिश्रहरूलाई पक्राउ परेको छ होइन। अब यो यिनीहरूलाई खास कानुनी दायरामा ल्याउँदा कस्तो मुद्दा लाग्छ?
कुनै भन्न सकिनँ तपाईँको, किनकि मैले हेरेँ सङ्गठित मुद्दा लगाउने भन्ने कुराहरू गइरहेछन्। हाम्रो यो सङ्गठित हरेक कुरामा सङ्गठित हाल्दाखेरि ठिक हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन कि, किनकि अल्टिमेटली अब यो त न्याय निरूपणको कुरा हो, भोलिको दिन सङ्गठित मुद्दा हो कि होइन यो चाहिँ अदालतले निर्णय गरिहाल्छ। मलाई लाग्दैन यो सङ्गठितको जुन नोसनको हामीहरू कुरा गर्छौँ नि यो सङ्गठित अपराध होइन कि यो, किनकि अब राज्य विरुद्धको उसमा जान सक्नुहुन्छ तपाईँ, सार्वजनिक यो तोडफोड सम्पत्ति आगजनी लगायत अरू मुद्दाहरू छ नि त।
सम्पत्ति आगजनको
किनकि मैले आज कता कता देखेँ सरकार चाहिँ सङ्गठित मुद्दातिर जान खोजेको देखेँ, किनकि सङ्गठित यो त अपराध, सङ्गठित अपराधको नोसन यो यसले चाहिँ क्यारी गर्दैन कि। ठिक छ, उहाँहरूबाट उहाँले प्रोभोक गर्नुभयो या उहाँले बोलाएको मान्छेहरूबाट हानि नोक्सानी भएको छ भने जिम्मेवारी त उहाँले लिनुपर्छ नि त, जिम्मेवारी त लिनु पर्यो। अब यो त के छ भनेपछि अब मुद्दा कुन रूपमा सरकारले अगाडि बढाउँछ भोलिको दिन के छ भनेपछि अल्टिमेटली यसबारे त अदालतले त निर्कल गरिहाल्छ नि त।
ज्यान मुद्दाको कसुर लाग्न सक्छ
ज्यान मुद्दाको चाहिँ नलाग्ला यसमा चाहिँ लाग्छ मलाई, किनकि भन्नु यो लाग्ला जस्तो लाग्दैन मलाई, ज्यान मुद्दा चाहिँ नलाग्ला। तपाईँले भन्न खोजेको आग यिनीहरूले लगाएको आगजनीले गर्दा जुन त्यहाँ एकजना हाम्रो सुरेश भाइको मृत्यु भएको छ नि त, त्यो एङ्गलले भन्नुभएको हो होइन।
पत्रकारको?
त्यसले गर्दा के छ यो त अनुसन्धानले प्रुभ गर्ने कुराहरू हो कि, किनकि त्यहाँ विभिन्न घटनाहरू भएको छ नि त। अनुसन्धानले यदि त्यो ब्राकेटमा उहाँहरूले ल्याइदिन्छ भनेपछि त्यो पनि उहाँको जिम्मेवारी हुनसक्छ, त्यो पनि दायित्व लिनुपर्ने हुन्छ उहाँहरूले, त्यो त भोलिको कुरा हो त्यो त फेरि।
अब यो मुद्दालाई खास गरी यति बेला कस्तो हिसाबले हेरियो भने टिकापुरमा जुन घटना घटेको थियो त्यो टिकापुरको घटना जस्तै यहाँ पनि मुद्दा लगाउनुपर्छ भन्ने मान्छेहरू पनि छन् कि यो दुईटा घटनालाई चाहिँ कसरी हेर्नुहुन्छ?
किनकि टिकापुरको घटना र यो घटना चाहिँ फरक हो फेरि, इन्टायरली फरक रूपमा। त्यहाँ पनि टिकापुर घटनामा तपाईँले अब किनकि मेरो त घर पनि नजिक हो क्या त्यहाँ, त्यो जिल्ला हो मेरो, त्यहाँ पनि घुसपेट एकदम बढी भएको छ कि, त्यहाँ पनि घुसपेट बढी भएको छ होइन। त्यसले गर्दा त्यहाँको घटनाको नेचर र यो घटनाको नेचर चाहिँ इन्टायरली फरक हो कि। त्यहाँको घटना भनेको इन्टायरली के हो भनेपछि सुरक्षा निकाय र सुरक्षा कर्मचारीहरूमाथि खनेको घटना हो त्यो, मार्छु नि भनेर खनेको हो कि। तर यहाँको घटना के हो भनेपछि मार्छु भन्नुभन्दा पनि उनीहरूले सरकारी सम्पत्ति यो सकेसम्म के भन्छ संसदभित्र प्रवेश गर्ने, यदि नपाएको अवस्थामा तपाईँले हेर्नु भने त्यो पछि त के गर्यो भनेपछि त्यो भिड गएर उल्टा गयो नि त, घर तोडफोड गर्ने, जडीबुटीमा गएर आगो लगाइदिने, सरकारी गाडी फेला पर्छ भने आगो लगाइदिने। किनकि तपाईँले एउटा फोटो देख्नुभयो होला, धेरै मान्छे कन्फ्युजनमा देखिरहेको छु कि मैले, कुनै एकजना के भन्छ हतियार बोकेका सिभिलका व्यक्तिहरूले हतियार बोकेको पनि आइरहेछ नि होइन। कतिले के भन्यो भनेपछि युथ फोर्सका मान्छेहरू भन्ने कुरा पनि गरे कि, तर होइनन्, ती चाहिँ लागुऔषध ब्युरोका कर्मचारीहरू हुन् कि, लागुऔषध ब्युरोका कर्मचारी हुन्थ्यो
तर त्यसलाई यहाँ कसरी यति बेलासम्म कस्तो भनाइ गरिएको छ भने सुरक्षाकर्मी आफैले वर्दी नलगाएका मान्छे परिचालन गरेर यो भिडभाड गर्यो भन्ने त्यो भनाइ आइरहेको छ।
हो। त्यो हो, त्यो चाहिँ गलत हो। यो कुरा मैले बिहान भनी पनि दिएको थिएँ, कमसेकम विभागले चाहिँ क्लियर गर्नुपर्छ कि, किनकि ड्युटीमा खटेका कर्मचारी, किनकि त्यहाँको कर्मचारी त फेरि रेगुलर पुलिसभन्दा इन्टायरली फरक हुन्छन् कि, तिनको हुलिया तपाईँले चिन्नु पनि सक्नुहुन्न कि।
गाडी लिएर खटेका थिए ड्युटीमा, फर्केर आउँदाखेरि घेरिहाले, घेरेपछि गाडीमा आगो लाउन थाले, आगो लाउन थालेपछि त्यो आफ्नो साधनहरू बचाउनुको लागि उनीहरू बाहिर निस्केर हतियार देखाउँदै गएको हो कि। यो कुरा जुन तपाईँले भन्नुभयो नि, परिचालन गरेको होइन, आफ्नो यो सरकारी सम्पत्ति र आफू जोगिनलाई उनीहरूले हतियार निकालेको र कुन परिस्थितिमा त्यो अवस्था, कुन परिस्थितिमा त्यो भयो, त्यो कुरा चाहिँ के भनेपछि विभागले चाहिँ प्रश्न गर्नुपर्छ। भएन भनेपछि त शङ्का उपशङ्का छ नि त, दाढी लगाएको मान्छे छ, हतियार देखाइरहेछ, यहाँ त बिना के भन्छ कोहीले भनिरहेछ होइन, के भन्छ एमालेको सङ्गठनका मान्छेहरू खटायो भन्ने हल्ला गरे होइन, कतिले के भने होइन पुलिसले के भन्छ सिभिलमा पनि मान्छे खटाएको छ ठटाउन, तर त्यो अवस्था होइन कि। त्यो कुरा चाहिँ विभागले प्रश्न गर्नुपर्छ। तपाईँले भनेको ठिक हो। यसले के हुन्छ भनेपछि सन्देश पनि राम्रो जाँदैन, यसले फेरि तपाईँको भोलि दिन अर्को परिस्थिति पनि आउन सक्छ फेरि।
अब प्रहरी नै आफै पिस्तोल ताकिरहेको दृश्यमा देखिन्छ हैन, भाट्नलाई यस्तो परिचालन गरिएको थियो भन्ने राजावादीहरूले बढी प्रयोग गरिरहेका छन् त्यो।
हो देखिन्छ, हो हो। तर त्यो कुरा चाहिँ विभागले प्रश्न दिनुपर्छ, कुन अवस्थामा तिनीहरूले हतियार निकालेर कुन अवस्थामा त्यहाँबाट उनीहरू स्केप भए, त्यो कुरा चाहिँ प्रश्न दिनुपर्छ विभागले, किनकि त्यो भिड नियन्त्रण गर्न खटेको पुलिस होइन। मैले पनि बुझेको थिएँ कि त्यहाँ मैले सोधेको थिएँ, बुझ्दाखेरि पनि देखेन त्यो। फेरि
अब यहाँ केही जस्तो 105 भन्दा बढी मान्छेहरूलाई पक्राउ गरिएको छ ती घटनाहरूमा संलग्नमा, सँगसँगै जो संयोजक नवराज सुवेदीलाई घरमा नजरबन्द राखियो भनिएको छ। नजरबन्द नै राख्नुपर्ने अवस्था सिर्जना भइसकेको हो।
फेरि सरकारले त्यो सोच्यो होला, मलाई लाग्छ त्यतिको अवस्था गइसकेको छ जस्तो मलाई चाहिँ लाग्दैन कि। एउटा के हुन्छ भने सरकारले पनि विचार गर्नुपर्ने हुन्छ कि तपाईँले कुनै कुरा डिप्लोमेन्ट गर्दाखेरि या कुनै कुरामा तपाईँ अगाडि बढ्दाखेरि तपाईँले त्यसलाई एकदम भयावह रूपमा तपाईँले प्रस्तुत गर्न खोजेपछि त्यसले गर्दा के हुन्छ भने जनतामा असुरक्षा भावना चाहिँ आउँछ कि। किनकि नवराज सुवेदीजीहरूको यो गर्न सक्ने अवस्थामा हुनु चाहिँ हुनुहुन्न, म भन्छु अहिले पनि अवस्थामा हुनुहुन्न। भोलि दिन उहाँले कल गरेपछि यतिका व्यक्तिहरू आउँछन् कि आउँदैनन्, यतिका व्यक्तिहरू पनि आउँछन् जस्तो मलाई लाग्दैन कि। त्यसले गर्दाखेरि के हो भनेपछि सरकारले नियन्त्रणका यदि कुनै स्टेपहरू अगाडि बढाउँछ या तपाईँको यो कारवाहीका चरणहरूमा अगाडि बढ्छ भनेपछि सरकारले एउटा कुरा यो पनि विचार गर्नुपर्छ कि त्यसको म्यासेज जनतामा कसरी जान्छ, कसरी जान्छ। किनकि यो त के हुन्छ, के न के भइरह जस्तो, सरकारै तर्से जस्तो। अब हिजो क्याबिनेट बस्यो, बाहिर हल्ला के भनेपछि सरकार तर्स्यो, क्याबिनेट बसिहाल्यो भन्ने भयो। हिजो आर्मी निस्क्यो बाहिर, त्यो अवस्था थियो कि थिएन?
कर्फ्यू लाग्ने बित्तिकै आर्मीका गाडीहरू तीनकुनेमा पुगे।
कर्फ्यू लाग्ने बित्तिकै गाडीहरू बाहिर आयो, हो पुगे। त्यसपछि आर्मीले पनि त्यसलाई क्लियरिफाई गर्नु पर्यो, हामी चाहिँ कर्फ्यू नियन्त्रण गर्न खटेका होइनौँ कि हामीहरू जुन यो सपोर्ट गर्न मात्रै आएको भन्ने कुरा आर्मीले पनि गर्यो होइन। यस्ता जुन अवस्थाहरू छ नि, यस्ता अवस्थामा जाने बेला चाहिँ तपाईँको धेरै कुरा चाहिँ विचार गर्नुपर्छ। मलाई लाग्दैन नवराज सुवेदीजीहरूलाई के भन्छ घरमै रोक्नुपर्ने। अब 87 वर्ष 86 वर्ष वृद्ध हुनुहुन्छ होइन, उहाँ भोलि फेरि दौड्दै, किनकि उहाँलाई त के हो भनेपछि सबै जम्मा गरिदिएर उहाँलाई एउटा मञ्चमा राखिदिएको मात्रै हो नि। मलाई लाग्दैन उहाँको यो सङ्गठन गर्ने सक्ने अवस्था हुनुहुन्छ। त्यसले गर्दा यसो म्यासेज चाहिँ त्यति राम्रो जाँदैन कि सरकार डराए जस्तो कमजोर जस्तो देखिन्छ फेरि।
अब जस्तो सर नजरबन्द कस्तो अवस्थामा राखिन्छ?
हजुर होइन, यदि कुनै व्यक्तिबाट फेरि कुनै ठुलो दुर्घटना हुने सम्भावना भयो होइन, फेरि तपाईँको हुलहाल जम्मा गर्ने सम्भावना भयो र त्यो ठुलो समूहबाट फेरि कुनै क्षति हुने सम्भावना भयो भने तपाईँ कुनै व्यक्तिलाई नजरबन्द त तपाईँले राख्न सक्नुहुन्छ। सरकारले त्यो अधिकार त छ नि त, छ नि सरकारले, तर त्यो राख्न सक्ने अवस्था छ। योभन्दा पहिला पनि त पञ्चायतकालमा पनि थियो होला र त्यो पछिको अवस्थामा पनि थियो। यसरी व्यक्तिले तपाईँको नियन्त्रणमा राख्न सकिन्थ्यो कि। र अब हाम्रो यहाँ चाहिँ चलन छैन। इन्डियामा त तडीपार भन्छ नि, तडीपार भनेको तपाईँको यो क्षेत्रै नगाइदिने चलन छ कि। यदि कुनै व्यक्तिबाट यो ठाउँमा असुरक्षा भइरहेछ भन्ने सुरक्षा निकायले फिल गर्यो भने होइन काठमाडौँ नआउने गरी 15 दिनलाई काठमाडौँ नआउने गरी चाहिँ उसलाई त्यो बन्देशमा लगाइदिने सक्ने भारतमा छ, त्यो उनी छ।
त्यसलाई अर्को ठाउँमा।
त्यो त के हो भने तपाईँको उसले सञ्चालन गर्न सक्ने भिड या उसले गर्न सक्ने जुन क्षतिहरू छ नि त्यसलाई तोडिदिने हो नि त, तोडिदिनको लागि न यस्ता राख्ने चलन चाहिँ छ फेरि।
अब जस्तो सेना कर्फ्यू लाग्ने बित्तिकै तीनकुनेमा सेनाहरूका गाडी आए, त्यहाँ मान्छेहरूले नारा के लगाए भने सेना आऊ देश बचाऊ भन्ने खालका नारा लगाए।
हजुर,
त्यसरी सेना आउन मिल्छ या मिल्दैन?
फेरि सेना त सरकारको एउटा अङ्ग हो, सरकारले खटाउन सक्छ, तर कुन अवस्थामा खटाउनु त्यो सरकारले विचार गर्नुपर्छ कि। किनकि सेना बाहिर आउन सक्यो हुन्छ, त्यसको म्यासेज चाहिँ फेरि अर्कै जान्छ कि।
किनकि सेना निस्किनु या सेना तपाईँको सुरक्षालाई खटिनु भनेको त्यसको म्यासेज चाहिँ फरक जान्छ, त्यसको म्यासेज फरक जान्छ। फेरि राजावादी, यो फेरि उनको पक्ष मैले भनेको होइन कि राजावादीको के छ भने किता काट गरेका छन् कि सेना भनेको राजा हुन् भन्ने एउटा
हो ठ्याक्कै। अनि उनीहरू आउने बित्तिकै जो प्रदर्शनकारीहरू थिए उनीहरू भनिरहेका छन् सेना आऊ देश बचाऊ।
पुलिस हो पुलिस भनेका एपी हुन त म पुलिस भनेका एपिए भनेका पार्टीका, सेना भनेको हाम्रो राजा हो भन्ने जुन एउटा मनोविज्ञान छ नि, सोच छ नि यिनीहरूको, त्यो चाहिँ गलत हो कि। तर जस्तै हिजोको अवस्था पनि के थियो भनेपछि पुलिस छ, यदि पुलिसको सङ्ख्याले पुगिरहेको छैन भनेपछि एपिएफ पनि छ नि त, त्यो तहको डिप्लोय गर्नुपर्ने थियो। किनकि तपाईँले डिप्लोइमेन्ट गर्दाखेरि पनि के हुन्छ भनेपछि त्यसले पनि सन्देश जान्छ कि त्यो, किनकि असुरक्षाको व्यक्तिले, किनकि सुरक्षा भने तपाईँको व्यक्तिले कति कुरा सुरक्षा असुरक्षा भनेको तपाईँको पर्सेप्सन हो कि त्यो व्यक्तिले कसरी फिल गर्छ होइन। त्यसले गर्दा के छ भने कति मुभमेन्टहरूले व्यक्तिले असुरक्षित पनि फिल गर्छन् कि। सरकारले त्यो सन्देश, यी सन्देशहरू हुन्, यसमा चाहिँ सरकार जहिले पनि संवेदनशील चाहिँ हुनुपर्छ फेरि।
अब यो आन्दोलनबाट सत्तारूढ दल र जो प्रतिपक्ष दलहरू छन् यिनीहरू डराएको जस्तो देख्नुहुन्छ कि देख्नुहुन्न सर?
हजुर,
एउटा विश्लेषण गर्नुपर्दा।
फेरि डराएको छ नि त। यदि नडराएको भए एयरपोर्टमा जुलुस निस्केपछि सातो गएको छैन सबै भन्नुहोस् त, गएकै छ सातो यिनीहरूको। र उहाँहरूले एउटा रियलाइज के, मैले धेरै ठाउँ भनेको छु कि एउटा चिज के हुन्छ भनेपछि यति हुँदाखेरि पनि यी राजनीतिक जो अहिले सत्तामा छ नि माथिल्ला तहका व्यक्तिहरू या फर्स्ट जेनेरेसन सेकेन्ड जेनेरेसन, रियलाइजेसन छैन कि यिनीहरूमा। त्यसको इक्जाम्पल म जहिले पनि कहाँको दिन्छु भनेपछि यो फ्रेन्च क्रान्तिको दिन्छु कि जब लुई 14 र क्विन मेरी एन्टोनियो थिए नि, जब बाहिर तपाईँको यस्तै अराजकता हुन थाल्यो, सरकारप्रति असन्तुष्टि हुन थाल्यो होइन, बाहिर व्यक्तिहरू जुलुस गर्न थाले, विरोध गर्न थालेपछि भित्र राजा रानीलाई थाहै छैन बाहिर के भइरहेछ, थाहै छैन कि राजाले के बाहिर के भइरहेछ थाहै छैन। यो के को भिड हो भने सोधेपछि खान नपाएर जनताले जुलुस गरिरहेछन् भनेपछि रानी त्यो उसमै छ, तपाईँको इतिहासमै छ कि जनतासँग के किनेर खाने पनि पैसा छैन भनेर रानीले सोधेको छ कि। र अल्टिमेटली के हो भनेपछि राजा रानीलाई तपाईँको घाँटी काटेका छन् कि त्यो फ्रेन्च क्रान्तिमा त्यो होइन। र मैले त्यो अवस्थासम्म पुगोस् भन्ने मैले चाहेको पनि होइन। तर नेपालमा तपाईँ हेर्नुहोस् त जनताको असन्तुष्टि छ, जनताको असन्तुष्टिपछि पनि तपाईँ हेर्नुहोस् त गरेका नियुक्तिहरू हेर्नुहोस्, काम कारवाही हेर्नुहोस्, सरकार कहीँ सप्लिन खोजे जस्तो देखिन्न कि। त्यो रियलाइजेसन त गर्नु पर्ने, जनताले के चाहिरहेछ, जनताले के खोजिरहेछ, किन जनताले यो अनुहार चाहिँ खोजिरहेको छैन, त्यो कुरा चाहिँ रियलाइजेसन यिनीहरूमा छ जस्तो मलाई अहिले पनि लाग्दैन। फेरि
तर अझै दम्भ अहमता देखिन्छ।
छ
2/3 नजिकको सरकार भनिएको छ तर डेलिभरी छैन।
हो, डेलिभरी केही पनि छैन, मेनली सर्भिस डेलिभरी कुराहरू हो। त्यो तपाईँ नियुक्तिहरू हेर्नुहोस् न, यो नियुक्ति हेर्नुहोस् त, नियुक्तिहरू चाहे त्यो कङ्ग्रेसबाट भएका नियुक्तिहरू होलान् या तपाईँको एमाले भएका नियुक्तिहरू हेर्नुहोस् त, जम्मै कन्ट्रोभर्सियल व्यक्तिहरू, योभन्दा पहिला जसमाथि औँला उठे ती व्यक्तिहरूले लाई जम्मै नियुक्तिहरू दिइरहेको छ नि त। यो के हो भने तपाईँ झन् असन्तुष्टि थप्ने कामहरू हो क्या, किनकि जनताले थाहा छैन, जनताले बुझेका छैनन्। फेरि हाम्रो यहाँ म जहिले पनि एउटा तारिफ के गर्छु भनेपछि साउथ एसियामा नेपालको मिडिया राम्रो छ भन्छु कि मान्छेले जति गाली गरून् या 12 भाइ भनुन् 13 भाइ भनुन्, हाम्रो के छ भनेपछि जब के बदमासी हुन थालेपछि हाम्रो यहाँको मिडिया गोल बन्द हुन्छ। इन्डियामा पनि यो छैन है, फेरि पाकिस्तानमा पनि छैन है, फेरि म भन्छु यो तपाईँको अरू साउथ एसियामा देख्दैन म। नेपालको मिडियामा एउटा राम्रो के छ भनेपछि सरकारले के गलत काम गरिरहेको छ भने सबै खनिने चलन छ है। त्यसले गर्दा के छ भनेपछि जनतालाई अवेर गरिदिने, एजुकेट गरिदिने, सरकारले गरेका बदमासीहरूको विषय पुलको काम जनता यो मिडियाले गरिरहेको छ नि, यदि जनताले त्यो पढिरहेछन् भने त्यो कुरा उहाँहरूले पढ्नु पर्दैन भन्नुहोस् त, पढ्नु पर्छ नि त्यो कुरा। मलाई लाग्छ उनीहरू चेतेको छन् है आजको डेटसम्म पनि मलाई लाग्दैन। फेरि
त्यो परिवर्तन होलान् जस्तो लाग्दैन।
चेन्ज उनीहरूको दिमाग चाहिँ परिवर्तन हुन्छ मलाई लाग्दैन, अहिले पनि लाग्दैन मलाई।
अब एक ठाउँमा जो प्रतिपक्षी दलहरू छन् त्यसपछि सत्तापक्षीय दलहरू छन्, यो गणतन्त्रका विरुद्धमा अझ उनीहरू भन्दैछन् हामी व्यवस्था जोगाउन एक ठाउँमा आउनुपर्छ, अब व्यवस्था नै यहाँ उल्ट्याउँछौँ भन्नेहरूको हाबी हुन लाग्यो भन्ने खालको जो अभिव्यक्ति उनीहरू दिइरहेका छन् नि, उनीहरू एक ठाउँमा चाहिँ आउने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
किनकि तपाईँ यो भिडहरू हेर्नुहोस् कि चाहे त्यो रङशालाको भिड होला या तपाईँको त्यो गौशालाको भिड होला, त्यो गौशाला भनेको मैले उहाँको के भन्छ एयरपोर्टको भिड होला, त्यहाँ तपाईँको व्यवस्था विरोधी नाराहरू छैनन् कि व्यक्ति विरोधी नारा छन्। जहिले पनि हेर्नुहोस् तपाईँ, म नाम लिन चाहन्न, तपाईँले हेर्नु होला, फलाना चोर देश छोड, यस्तै यस्तै व्यक्तिको नाम तोकी तोकी गालीहरू छ। यो तपाईँको व्यवस्था विरोधी नाराहरू छैन कि। हो, गणतन्त्र हेभी भयो, यिनीहरूले आफ्नो मान्छेहरूलाई लुटी खाने यो साधनको रूपमा प्रयोग गरे, गणतन्त्रलाई धेरै ठाउँहरू बनाए, आफ्नो मान्छेहरूलाई व्यवस्थित गरे, यसलाई ट्रिम गर्नुपर्छ, स्लिम गर्नुपर्छ भन्ने सबैको भनाइ हो त्यो, होइन? तर मलाई लाग्दैन तपाईँको व्यवस्था विरोधी यो जुन यो जति यिनीहरूले जुन भन्न खोजिरहेको छ नि यो सत्तामा भएका उनीहरूले व्यवस्था विरोधी ऊहरू छन् जस्तो मलाई चाहिँ लाग्दैन अहिले पनि। नाराहरू हेर्नुहोस् त, कहाँ छ व्यवस्था विरोधी नारा? म देख्दैन म त कहीँ पनि व्यवस्था। दुईजना चारजनाले लगायो होला, तर जुन मासले लाउँछ नि त्यो त व्यक्तिको नाम तोकेर तपाईँको नारा लाउँछन् कि, त्यो गणतन्त्र विरोधी नारा होइन
तर एकातर्फ व्यक्तिको विरुद्धमा जो नारा लाग्छ, अर्कोतर्फ फेरि मठ मन्दिर अनि तपाईँले एयरपोर्टकै भेट भन्नुभयो अस्ति 25 गतेको, तर मान्छेहरू फेरि राजा आऊ देश बचाऊ भन्ने नारा लगाइरहेछन् कि।
हो। एउटा चिज हामीले बुझौँ है, किनकि एउटा चिज के हुन्छ भनेपछि मैले धेरै पहिले 1-1.5 वर्ष भयो मैले भन्न थालेको, जनतामा सन्तुष्टि छ, जनताले अनुहार खोजिरहेछन् कि, जनताले अनुहार खोजिरहेछन्, परिवर्तन खोजिरहेछन्, अनुहार खोजिरहेछन् जनताले। ती अनुहार कहिले रविको रूपमा हामीले देख्यौँ, यिनलाई संसदमै आए नि, विभिन्न व्यक्तिहरू छन् नि संसदमा पुगेका, विभिन्न सानसाना पार्टीहरू पनि छन् नि त, ती भए कहिले दुर्गा हो नयाँ व्यक्तिहरू अनुहार खोजे, फेरि त्योभन्दा बाहिर पनि अनुहार खोजे।
नयाँ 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 पार्टीहरू, नयाँ व्यक्तिहरू
दुर्गाजी पछि पनि कम भिड थियो भन्नुहोस् त, किनकि तपाईँ 1.5 वर्ष 2 वर्षको पहिला हेर्नुहोस् त, छापादेखि महेन्द्रगढसम्म तपाईँको दुर्गाजी, किनकि म एकचोटि दुर्गाजी यो धनगढीतिर जाँदाखेरि म मेरो गाउँमा थिएँ कि, चोक चोकमा भिड थियो भन्नुहोस् त। त्यस्तो भिड त राजाको लागि पनि हुन्थेन कि, चोक चोकमा भिड थियो।
दुर्गाको पक्ष।
यो के भनेपछि दुर्गाजी भन्दा पनि व्यक्तिले अनुहार खोजिरहेछन् कि, अब त्यो अनुहार कहीँ दुर्गाजीमा देखेर मन परेन कि, त्यो पछि त्यो अनुहार राजामा देखे कि, अहिले पनि मलाई के लाग्छ भने चाहिँ अनुहारको खोजी हो कि, त्यो अनुहारको खोजी हो जस्तो लाग्छ मलाई। अहिले पनि अनुहार खोजिरहेछन् व्यक्तिहरूले।
तर अनुहार, नयाँ अनुहार, अब यसले त केही गर्छ कि भन्ने आश गरेका मान्छेहरूले पनि नगरिदिँदा झन् भिड अर्कोतर्फ गएको हो।
हो हो, त्यो आक्रोश चाहिँ के छ भने चाहिँ यो चाहिँ सरकारले बुझ्नुपर्ने हुन्छ कि जुन अनुहार खोजिरहेछ नि, अल्टरनेट खोजेको कि जनताले अल्टरनेट खोजिरहेछन्, अर्को अनुहारहरू खोजिरहेछन्। जुन तपाईँले भन्नुभयो नि अब राजाको नारा लागिरहेछ होइन, अब धर्मको इस्यु भनेको इन्टायरली फरक हो कि फेरि, किनकि अब यो त के हो भनेपछि अहिले होइन कि संविधान बन्दादेखि नै धर्मको इस्यु
धर्मको इस्यु त गणतन्त्रवादी कङ्ग्रेसभित्र पनि छ नि, हस्ताक्षर अभियान नै चलाइरहेका छन्।
छ चलाइरहेछन्, त्यसको काहीँ न काहीँ असर हाम्रो दक्षिणबाट पनि परेको छ होइन, त्यसको पनि काहीँ न काहीँ असर छ, त्यो मलाई थाहा छ। त्यो असरहरू उताबाट पनि काहीँ न काहीँ कुनै न कुनै किसिमको तपाईँको पार्टीको पनि इन्ट्रेस्ट छ, धर्मको इस्युलाई लिएर काहीँ न काहीँ छ इन्ट्रेस्टहरू होइन। त्यसले गर्दाखेरि के हो भनेपछि यी फरक फरक इस्युजहरू जस्तो लाग्छ मलाई। फेरि हाम्रो यहाँ समस्या के छ भनेपछि सबै इस्युलाई एउटा ठाउँमा ल्याएर हामीहरू होला एउटै डालोमा ल्याएर हल्ला गर्ने बानी छ कि हामीहरूको।
एउटै डालोमा ल्याएर
फेरि यो चाहे त्यो राजनीतिक सरकारमा भएका व्यक्तिहरू होलान्, ऊहरू होलान्, हल्ला पनि गर्ने, गाली पनि गर्ने, फेरि आफ्नो स्वार्थ पऱ्यो भने फेरि धुपबत्ती, फेरि त्यसमै फेरि धुप बाल्ने पनि, धुपबत्ती बाल्ने पूजा गर्ने पनि यिनीहरू हुन् फेरि भनौँ त, यिनीहरू नै हुन् फेरि धुपबत्ती बाल्ने
है हामी अब अलिकति सच्याउँ भन्ने बित्तिकै त भिड फेरि त्यतै त्यतै लाग्छ नि त फेरि।
लाग्छ। तपाईँ डेलिभरी खोजेको हो कि जनताहरूले कि, किनकि अब के भयो भनेपछि कति अनुहार त के छन् भनेपछि अब तपाईँहरू त पछिको पुस्ता भयो होइन, पुरानो पुस्ता त के छ भनेपछि यो 48 सालदेखि त्यो अनुहार देखिरहेछन् कि, किनकि उनीहरूको क्यापेसिटी के छ, उनीहरूको क्षमता के छ सबै बुझिसकेका छन् होइन। र गणतन्त्र पछि त के भइदियो भनेपछि तपाईँको यो रानी बिनाको मौरी हुन्छ नि, त्यस्तो भइदियो कि अहिले आएर। रानी बिनाको मौरी हुँदाखेरि के भयो भने जे गरे पनि भयो, जुन व्यक्तिले ल्याए पनि भयो, जे गरे पनि भयो, जे नियम बनाए पनि भयो, जतिखेर तपाईँको जे नीति बनाए पनि भयो, त्यो भएपछि के छ भनेपछि ती असन्तुष्टि के हो त्यसमा तपाईँको फेरि नेपालमा के छ भनेपछि नेपालीहरू धेरै अनुशासित छन् भन्छु कि म। त्यसको दुईवटा इक्जाम्पल तपाईँले हेर्दाखेरि बुझे हुन्छ, किनकि तपाईँले याद होला नो हर्न प्लिजवाला चलाएको थियो नि ट्राफिक पुलिसले, आज नो हर्न भने भोलिदेखि सबले हर्न बजाउन बन्द गरिदिए। दुईवटा हेलमेट लाउने भने अर्को दिनदेखि दुईवटा हेलमेट बोकेर हिँड्न थाले। नेपालीहरू मान्छन् क्या भनेको, अनुशासित पनि छन्। यो त के हो भनेपछि जहाँ असन्तुष्टि छ त्यहाँ सरकारले डेलिभरी गरिदिएपछि पुगिहाल्यो नि त, ठुलो कुरा पनि छ जस्तो मलाई चाहिँ लाग्दैन कि, जनताले धेरै खोजेको पनि छ जस्तो मलाई लाग्दैन फेरि।
अब जस्तो सर हामीले जस्तो यति बेला जस्तो नवराज सुवेदीलाई नजरबन्दमा राख्नु, त्यसपछि राप्रपाका नेताहरू जो आन्दोलनका कमान्डर भनिएका नेताहरूलाई पक्राउ गर्नु, यो घटनाक्रमले हिजोको घटना साम्य हुन्छ कि बढ्छ?
किन मलाई चाहिँ लाग्दैन अहिले पनि के असन्तुष्टि छ। एउटा के हो भनेपछि भुसभित्रको आगो छ कि, भुसभित्र आगो छ। अब हिजो के भयो भने सानो सङ्ख्याले, नम्बर त सानो हो नि, मैले हेर्दाखेरि धेरै धेरै ठुलो सङ्ख्या पनि छैन कि, एउटा सङ्ख्या आयो यत्रो वितण्डा मचायो होइन। अब भोलि दिन तपाईँको मैले भनिरहेको छु नि अनुहार खोजिरहेछन्, अब अनुहारकै नराम्रो अनुहार योभन्दा पनि खराबकै अनुहार अगाडि आइदिन्छ कि भोलिको दिन, त्यो सम्भावना त छ नि त। योभन्दा राम्रो अनुहार आइदिन्छ कि, त्यो भन्ने सम्भावना पनि छ होइन। यी कुरामा चाहिँ सरकार चाहिँ सचेत हुनुपर्छ कि आगो भुसको आगो छ कि, किनकि तपाईँ सोसियल मिडिया हेर्नुहोस् त, सोसियल मिडिया हेरिसक्नु छ भन्नुहोस् त, फेसबुकमा गएर हेर्नुहोस् त, ट्विटरमा गएर हेर्नुहोस् त, अहिले तपाईँ त्यसबाट बाहिर हुन सक्नुहुन्न के। किनकि त्यो अध्ययनले के देखाइसकेको छ भनेपछि अहिलेको नियरली अमेरिकामा त नियरली 80% मान्छे तपाईँको सोसियल मिडियामा, हाम्रो यहाँ पनि त्यही अवस्था छ, सोसियल मिडियाले धेरै असर गरेको छ कि सोसियल मिडिया सरकार बनाइदिरहेको छ भन्नुहोस् त। साउथ कोरिया त त्यसको इक्जाम्पल छ नि त। त्यसले गर्दाखेरि के हो भने सोसियल मिडिया लाइटली लिनुहुन्न सरकारले, असन्तुष्टि त्यहाँ देखिन्छ, बाटोभन्दा पनि बढी अहिले त्यहाँ देखिरहेछ होइन। त्यसले गर्दाखेरि के छ भने जुन भुसको जुन आगो छ नि त्यसले ल्याउन सक्ने सम्भावनाहरू के हुन्, यसबाट सरकार चाहिँ सचेत हुनैपर्छ। यसबाट
अब राप्रपाहरू के भन्दैछन्, यो त दुर्गा प्रसाईले देखाएको एउटा टेलर मात्रै हो, हामी त झन् 21 गते, 24 गते, 26 गतेदेखि 26 गतेदेखि त हामी झन् निरन्तर रूपमा व्यवस्था नै ढाल्ने गरी आन्दोलन गर्छौँ भन्ने चेतावनी अहिले पनि दिइरहेछन् कि।
किन निकालुन् तिनीहरू, ठिक छ, जुलुस निकालुन्, आमसभा गरून्, सरकारलाई के भन्छ सच्चिनको लागि दबाउ दिउन्, त्यो त राम्रो हो नि त। किनकि एउटा के हुन्छ, तपाईँले आफ्नो माग मगाउने भनेको त या तपाईँको पदमा पुगेपछि हो या तपाईँ संसदबाट गर्नुहुन्छ, र हरेक ठाउँमा तपाईँले जहाँ पनि देख्नु भएको छ सरकारले दबाउ दिने भनेको सडकै हो नि त। तर सडक भनेको तपाईँको यो जुन तीनकुने भयो नि त्यो होइन तरिका, म भन्छु कि त्यो तरिका होइन। गरून् उनीहरू, जुलुस निकालुन्, ठिक छ। हिजो 4000 मान्छे आयो भन्ने थियो, यो पनि तपाईँलाई कसैले 5 लाख भन्छन्, कसैले 25 भन्छन्, कसैले 40 भन्छन्, कसैले 14 भन्छन्। निकाल्नु न, 1 लाख मान्छे ल्याउनु त, सरकारलाई दबाउ दिउन्। तर के हो भनेपछि यस्तो तोडफोड हुने गरी या तपाईँको अशान्ति हुने गरी होइन कि सरकारलाई दबाउ दिने गरी ल्याउनु कार्यक्रमहरू, त्यो राम्रै हो भन्छु म, त्यो त त्यसलाई नराम्रो भन्न मिल्दैन। फेरि
अब एउटा भाष्य के बनाइदिएछ भने अहिले प्रतिपक्ष दलहरूले पनि सरकारका विरुद्धमा खनिनु पर्यो भने श्रीलङ्का र बङ्गलादेश देख्यौ भन्ने कुरा गरिरहेछन्। अनि अर्कोतर्फ राजावादीहरूले पनि अब यिनीहरूलाई लखेटी लखेटी देश निकाला गर्नुपर्छ भनिरहेछन्। त्यो सम्भावना चाहिँ के देख्नुहुन्छ तपाईँ?
त्यो त गर्नु हुन्न। एउटा चिज के भने यो दुईवटा देशको हामीले बुझ्नुपर्ने हुन्छ कि एउटा के छ भनेपछि श्रीलङ्कामा त लक्किली अब कुमारतुङ्गा होइन, किन लक्किली के थियो भने त्यहाँ कुमारतुङ्गा लगायतका कुसन थियो कि श्रीलङ्कामा, त्यसले गर्दा के भयो भनेपछि भागे सट्ट उनीहरू कुसनको रूपमा प्रयोग भए, त्योपछि तुरन्तै इलेक्सन भयो, देश एउटा ट्र्याकमा गइहाल्यो। तर बङ्गलादेशमा हेर्नुहोस् त, जुन मेजर दुईवटा पोलिटिकल पार्टीहरू थिए तिनीहरूलाई लखेटेपछि के भयो भने चाहिँ कुसनको रूपमा कोही पनि भएन कि। त्यसले गर्दा बङ्गलादेशको अराजकता तपाईँलाई लाग्छ 6 वर्षमा टुङ्गिन्छ, मलाई लाग्दैन 6 वर्षमा पनि टुङ्गिन्छ जस्तो लाग्दैन। मैले कुनै त्योहरू देखिरहेको छु, हाम्रो साथीहरू छन् कि मेरो त्यहाँ, उनीहरू सुरुमा खुसी थिए, अहिले चाहिँ दुःखी छन् तिनीहरू पनि के, त्यहाँ सचिव स्तरका मान्छेहरू छन् कि दुःखी छन् तिनीहरू होइन। म जहिले पनि के भन्छु भनेपछि हामी बङ्गलादेशलाई चाहिँ उदाहरण नदिउँ है हामीहरू होइन, बङ्गलादेशलाई उदाहरण नदिउँ। यदि हाम्रो विरोधको तरिका हुन्छ नेपाली तरिकाले विरोध गर्नुपर्छ होइन, र हामी बङ्गलादेशको विरोधको जुन तरिकाहरू छ नि, आगो लाउने, घर भत्काउने, त्यो तरिका हामीले चाहिँ इम्पोर्ट गर्नुहुन्न भन्छु म।
किनकि त्यो देखियो हिजो लुटपाटमा जसरी सामान बङ्गलादेशमा मान्छेहरूले लगिरहेका थिए त्यसरी घरभित्र गएर सामान थुत्ने लिने गरेको त देखियो।
हामीले देखिसकेको छौँ त्यो चाहिँ हो, त्यो चाहिँ हो हो हो, त्यो चाहिँ त्यो हामी बङ्गलादेश मोडल चाहिँ कहिले, म त सुरुदेखि नै विरोध हो बङ्गलादेश मोडल भन्नुहोस् त। एउटा प्रधानमन्त्री भागेर आयो इन्डियामा, अर्को शेख हसिना वाजेद कहाँ के भन्छ अर्कै कता गएको छन् भने चाहिँ लन्डन गएर बस्नु परिरहेको छ भन्नुहोस् त, पार्टी नै छैन त्यहाँ। पार्टी नहुनेपछि के म भन्छु कि जहिले पनि आन्दोलनपछि तपाईँ कुसनको लागि पार्टी हुनुपर्छ कि। नेपालमा जहिले पनि हेर्नुहोस् त, 46 सालपछि यी पार्टी थिए, कुसन भयो, अर्को दिनदेखि के पनि छैन, आनन्द देश चलिरहेको छ। 63 पछि पनि राजा गए, कुसनको लागि यिनीहरू थिए होइन, तर राजाको कुसनको भइदिएपछि यो 63 पछि त के भइदियो भनेपछि लुट खसोट एकदम बढी भयो के, लुट खसोट एकदम बढी भयो र पार्टी पनि एकदम दम्बी भए। दम्बी पनि कस्तो दम्बी भइदियो भनेपछि तपाईँ सत्तामा पुगेपछि विपक्ष भनेको त के पनि होइन भन्ने उसमा गइदिए कि यिनीहरू। विपक्षको कुरा त सुन्नु पऱ्यो नि त, हो, जे गरे पनि दम्म पलायो कि यिनीहरूलाई, दम्म पलायो, जे गरे पनि हुन्छ, जे भने पनि हुन्छ, र मैले जे गर्दा पनि के काहीँ पनि के हुँदैन भन्ने जुन एउटा दम्म पलायो नि, त्यो दम्मबाट चाहिँ बाहिर आउनै पर्छ कि यिनीहरू।
म सत्तामा छु, मैले जे गरे पनि हुन्छ भन्ने।
भयो, यसले कसैले पनि राम्रो गर्दैन भन्छु यसले।
अब अन्त्यमा अझ जो आन्दोलन गर्छौँ भनेर धम्की दिइरहेका छन्, आन्दोलन गर्ने तयारी गरिरहेका छन्, त्यो भिड नियन्त्रण र त्यो आन्दोलन परिचालनलाई एउटा नियन्त्रण सही बाटोमा सहज रूपमा पुर्याउनका लागि सुरक्षा संयन्त्रले खेल्नुपर्ने भूमिकामा तपाईँको सुझाव?
हजुर, होइन, सुरक्षा निकायले सबभन्दा पहिला त के छ भनेपछि सरकारले साधन स्रोत छैन कि प्रहरीसँग, साधन स्रोत छँदै छैन।
कमसेकम भिड नियन्त्रणको लागि न्यूनतम क्षति हुने जुन साधनहरू चाहिन्छ नि, त्यो सबभन्दा पहिला चाहिँ त्यो उनीहरूलाई सुरक्षित गर्नु। यदि तपाईँ आफै सुरक्षित हुनुहुन्न भनेपछि अरूको सुरक्षा तपाईँले कसरी गर्नुहुन्छ भन्नुहोस् त। पहिलो काम चाहिँ त्यो। र अर्को सुरक्षाकर्मीले के विचार गर्नु पर्छ भने तपाईँ प्रोभोक चाहिँ छिटो नभइदियो कि सुरक्षा निकाय कर्मी एउटा प्रोभोक नभइदिने र सकेसम्म नियन्त्रित तरिकाले यस्ता भिडहरू हुन्छ त्यसलाई चाहिँ नियन्त्रण गर्न गर्नुपर्छ, के भन्छ नियन्त्रण गर्नको लागि अगाडि बढ्दाखेरि यति गर्दाखेरि पनि पुग्छ जस्तो लाग्छ मलाई।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ तीनकुनेमा घटेको घटना र त्यो सँगसँगै सुरक्षा चुनौतीका विषयमा पनि चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो पूर्व डिआइजी हेमन्त मल्ल। हवस् त आजलाई वार रुम यति नै। अर्को साता नयाँ विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।